सर्वसाधारणले स्वास्थ्य सेवामा सहज पहुँच नपाएको गुनासो बढिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम मंगलबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक निरीक्षणमा पुग्नु भएको थियो। अस्पतालको वास्तविक अवस्था बुझ्दै मन्त्रालयले स्वास्थ्य प्रणाली सुधारतर्फ कस्तो कदम चाल्छ भन्ने प्रतीक्षा अहिले जनतामा बढिरहेको छ। स्वास्थ्य सेवा कागजमै सीमित बनेको भन्दै सर्वसाधारणको गुनासो बढिरहेका बेला अन्तरिम सरकारले स्वास्थ्य क्षेत्रमा सुधारका संकेत देखाउन थालेको छ। यस्तै पहलका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतम मंगलबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेर अस्पतालको वास्तविक अवस्था नजिकबाट अवलोकन गर्नुभएको छ। स्वास्थ्य बीमा झन्झटिलो, उपचारमा पहुँच कठिन, फार्मेसी बन्द, आवश्यक सामग्रीको अभाव जस्ता समस्या बढ्दै गएपछि मन्त्री गौतम देशभरका अस्पतालहरूको निरन्तर अनुगमनमा हुनुहुन्छ। अस्पतालका पदाधिकारी, चिकित्सक तथा कर्मचारीसँग छुट्टा छुट्टै भेटवार्ता गरेर उहाँले बिरामीको चाप, सेवा प्रवाह, शैक्षिक कार्यक्रम, प्रशासनिक पक्ष तथा आर्थिक अवस्था सम्बन्धी विस्तृत जानकारी लिनुभएको छ। मन्त्री शर्मालाई अस्पतालका पदाधिकारीहरूले प्रतिष्ठानमा आवश्यक उपकरण अभाव, औषधि आपूर्ति समस्या, शैक्षिक कार्यक्रम प्रभावित हुने अवस्था, प्रशासनिक जटिलता र फार्मेसी बन्द भएकाले बिरामीले भोगिरहेको कठिनाईबारे जानकारी गराएका थिए। जेनजी आन्दोलनपछिको सरकारले घोषणा गरेको सुशासन र प्रणाली सुधार अभियान स्वास्थ्य क्षेत्रमै प्रभावकारी रूपमा लागू गरिने मन्त्री गौतमको भनाइ थियो।
जेनजी आन्दोलनपछि बनेको यो सरकार, यसको प्राथमिकता नै भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने र प्रणाली राम्रो गर्नुपर्ने, हाम्रो स्वास्थ्यका प्रणालीहरू र देशभरिका अन्य सञ्चालनका प्रणालीहरू राम्रो गर्नुपर्ने भन्ने छ। त्यो सन्दर्भमा मैले चाहिँ विभिन्न अस्पतालहरूको निरीक्षण गर्दै त्यहाँबाट प्रवाह हुने सेवाहरूको गुणस्तर राम्रो होस् र जनताले दुःख पाउन नपरोस्, वेटिङ टाइमहरू धेरै लामो नहुन्, क्लिनिकहरू धेरै अप्ठ्यारोसँग नचलुन्, सजिलो होस् भन्ने सन्दर्भमा काठमाडौँका पनि, अस्ति उता लुम्बिनीतिर पनि र अहिले धरान, पूर्व पश्चिम सबैतिर हेर्दै हाम्रो सङ्घीय अस्पतालहरूको अवस्था के छ, कसो छ, अध्ययन संस्थानहरूको अवस्था के छ भनेर हेर्दै आएको हो। र यही सन्दर्भमा म यहाँबाट काठमाडौँ फर्किएपछि अथवा फर्किने बेलामा तपाईँहरूलाई अझ मेरो यहाँको जानकारी पाएपछि केही क्रिटिकल कुराहरू देखियो भने त्यो भन्न सकौँला।
सिनेट बैठक तयारीका औपचारिक कारणसँगै प्रणाली सुधारको वास्तविक अवस्था बुझ्ने उद्देश्यले गरिएको यो भ्रमणलाई प्रतिष्ठानका पदाधिकारीले सकारात्मक रूपमा लिएका छन्। मंगलबार भएको विस्तृत निरीक्षण र संवादपछि अब मन्त्रालयले ल्याउने नीति र निर्णयले स्वास्थ्य क्षेत्र कतिको व्यवस्थित बन्छ भन्ने निर्धारण गर्ने जनआकांक्षा देखिएको छ।